हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। अलि जोडले भनौँ है। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैन कृष्ण, जान दिँदैन। जान दिँदैन काले, जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। कृष्ण कन्हैयालालको। कतिपय नाम नभनेर पनि मैले लाइभमा पनि भनेको छु, दिएको पनि छु, भनिन्छ। र जीवनमा एउटा कुरा कहिलेकाहीँ चाहिँ लाइफमा के हुन्छ भने नि हजुर हिँड्दै गर्दा कुन समय, कुन परिस्थिति र कसको बानीले जीवन परिवर्तन हुन्छ थाहै हुँदैन, थाहै नहुने कुरा रहेछ कि। सङ्घर्ष त सबैको जीवनमा आउँछ नि, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिने रहित उदास, थोडे थोडे सब दुखी अरे। यहाँ संसारमा दुःख नभएको त कोही पनि छैन अरे। हेर्नु त, कसैको तन दुख्छ अरे, टाउको दुख्यो, पेट दुख्यो, घुँडा दुख्यो, यो दुख्यो भइरहन्छ रोग कुनै न कुनै। कसैको मन दुखी छ अरे, बाहिर त जबरजस्ती हाँस्नुहुन्छ, भित्र मनै मान्दैन, कहीँ न कहीँ त पीडाले खिच्छ अरे। अझ त्यसमा पनि हजुर जापान जस्तो देशमा बस्नु भएको छ। जापानमा विश्वमै सबैभन्दा धेरै सुसाइड केस हुने देश जापान हो। थाहा छ हजुरलाई? मान्छे एक्लो छ नि त यहाँ। तर म चाहिँ भन्छु सबैभन्दा भाग्यमानी व्यक्ति नै एकान्तमा बस्न रुचाउने व्यक्ति हो कि, बुझ्नुभयो? जो एकान्तमा पनि खुसी हुन सक्छ त्यो चाहिँ भाग्यमानी मान्छे हो। फेरि संसारको सबभन्दा खुसी मान्छे, हजुरको काम केही छैन, नेगेटिभ विचारहरू आउन थाल्यो मनमा भन्ने लाग्यो भने दराजका लुगा सबै निकाल्ने, बिगार्ने, फेरि मिलाउने है। नेगेटिभ विचार चाहिँ आउनै नदिने, यो मनमा संकल्प लिनु हजुरले। जब सोच नेगेटिभ के हुन्छ भने हाम्रो माइन्ड दुईटा छ, एउटा राइट साइड एउटा लेफ्ट साइड छ है। यो माइन्ड 20 मिनट पछि बदलिन्छ, बुझ्नुभयो नि? किनकि मैले मेन्टल पेसेन्टसँग मैले धेरै सङ्गत गरेको छु, त्यही भएर हजुरलाई म भन्दैछु। किनकि कस्तो व्यक्तिहरूले चाहिँ सुसाइड गर्दैछ, कस्तो व्यक्तिहरूले चाहिँ मेन्टल डिप्रेसन बन्दो रहेछ। अब अहिलेको समयमा बिना डिप्रेसनको त फङ्सनल डिप्रेसन त सबैलाई छ हजुर। बाहिर देखाउने मात्र एउटा स्वरूप, भित्र अर्कै स्वरूप छ, भन्दैन मान्छेले, फरक कुरा हो। तर यति धेरै पीडित भएर बसेछ, त्यही भएर के भन्छु म, यो हाम्रो माइन्ड चेन्ज भइरहन्छ कि राइट साइड र लेफ्ट साइड, र त्यो चेन्ज 20 मिनट मान्छेले रोक्न सक्यो भने त्यो सुसाइड केसै हुँदैन कि, त्यही 20 मिनटभित्र हुने हो, बुझ्नुभयो नि? त्यही भएर नेगेटिभ भाइब्स जब थाहा भयो कि दिमागमा अब नेगेटिभ सुरु भयो, मैले भने नि भयो भरको ओछ्यान बरु रिसको ढोकमा भए पनि बिगारिदिनु, फेरि मिलाउने कि 20 मिनट टाइम क्रस हुनु पर्यो। मान्छेको माइन्डसेट चेन्ज हुन्छ 20 मिनटमा, फेरि अर्को दिमाग आउँछ, केही न केही आफूलाई स्थिर राख्न सक्छ है। र हजुरलाई मैले यही निवेदन गर्छु, नेगेटिभ कुरा आउन नदिनुहोस्, आइहाले पनि त्यसलाई आफ्नो कामले हजुरले चेन्ज गर्नु पर्यो कि बसेर सोच्न थाल्नु भने त्यसले त यति छिटो जसरी 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 हुन्छ, त्यसरी जान्छ कि त्यो नेगेटिभ चिज। र हरेक मानिसमा आउँछ, यो होइन कि नेगेटिभ भाइब्स आउँदैन, होइन आउँछ, तर लिने के गर्ने, केलाई राख्ने र केलाई नलिने हजुरको हातको कुरा छ है। र भोलि पर्सि मङ्गलबार कथा सुन्न आउँदा चाहिँ हजुरहरूको मनलाई खाली राखेर आउनु है। भरि भाँडा ल्याउनु भयो भने मैले पानी हाल्यो भने भरिएको भरियो हुन्छ, पोखिन्छ फेरि, त्यो भित्र जाँदैन। यो स्पिरिचुअल भन्ने कुरा चाहिँ कस्तो भने बाहिरको संसारमा बाहिरको नदीलाई पार गर्नु छ भने, तर्नु छ भने तैरिनुपर्छ कि पौडी खेल्नु पर्यो, कि त नाउमा जानु पर्यो, कि जहाजमा जानु पर्यो, होइन? तर हजुरलाई यो स्पिरिचुअलमा चाहिँ भवसागरबाट तर्ने कुरा सिकाइन्छ नि त, यही भएर यसमा चाहिँ डुब्नुपर्छ फेरि, उल्टो छ ठ्याक्कै। यति डुब्ने प्रयास गर्ने कि यति डुब्ने कि सकेसम्म भित्रै प्रवेश गर्ने प्रयास गर्नुहोला। कृष्ण कन्हैयालालको हरि। पहिलो चरण श्री पशुपतिनाथको
बोलो कृष्ण कन्हैयालालको।